आगोबाट, हावाबाट, पानीबाट, जमिनबाट, सबैतिरबाट हामी प्राकृतिक विपत्तिको चपेटामा पर्छौँ। र हामीले के देख्यौँ भने 72 सालको भूकम्प जस्तो कुरा हाम्रो राष्ट्रले जतिसुकै रिजिलियन्स भने पनि हाम्रो राष्ट्रको आर्थिक अवस्थाले, हाम्रो बजेटले, हाम्रो क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था होइन। यसो भएर हामीले पहिले त्यसबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता छ। र भत्किन्जेल पर्खिने होइन, सकेसम्म पहिले नै कच्चा घर। हाम्रा पहाडतिर घरहरू प्राय कस्ता छन् भने डल्ला डल्ला ढुङ्गा नमिलाएका ढुङ्गा, त्यस्ता ढुङ्गाहरूमा माटो मिसाएर यत्तिकै एउटा पर्खाल लगाएको हुन्छ, अलिकति हल्लियो भने त्यो भत्किहाल्ने खालको हुन्छ। धन्न भन्नुपर्छ अहिलेसम्म पनि कतिपय यस्ता घरहरू बाँकी नै छन् र ती घरहरूलाई हामीले आफैले, हरेक व्यक्तिले पनि आफ्ना घरहरूलाई सुरक्षित कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्दछ। र जहाँ फलामको प्रयोग होस्, जहाँ काठको प्रयोग होस्, जहाँ सिमेन्टको प्रयोग होस्, जहाँ बालुवाको प्रयोग होस्, यसरी नभत्किने खालका संरचनाहरू, नभत्किने खालका मेटेरियलहरूको प्रयोग गरेर पहिले नै निर्माण गर्यो भने पछि अचानक एउटा भयावह परिस्थिति, क्षति, जीवन, ज्यान र धन हरेक कुरामा जुन भयावह क्षति बिहोर्नु पर्ने हो त्यो अवस्था नआउन सक्छ।